नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 34 को चाहिँ लिसनिङको पार्टमा आएको छौँ है त। दाई सान्जु योन्खा है। अब यो लिसनिङ चाहिँ हामीले चाहिँ क्वेसन सुनेर एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ है त। अब चाहिँ हजुरहरूलाई चाहिँ सिडी 26 मा गएर यसको क्वेसन चाहिँ सुन्न सक्नुहुन्छ जापानिज टोनदेखि नै। यहाँ चाहिँ मैले चाहिँ स्क्रिप्टमा लेखिदिएको छु है। स्क्रिप्टमा चाहिँ अब एन्सर कसरी गर्ने, अब अहिलेको लेभलसम्ममा त हजुरलाई त अब क्वेसन सुनेर एन्सर पनि लेख्न आउँछ नै होला हैन। अब यतिको लेभल त हजुरसँग त बनि पनि सकेको छ, त्यही पनि अब मैले चाहिँ सबै स्टेप बाई स्टेप सिकाउने भएको कारणले गर्दाखेरि हैन, अब यसलाई पनि किन छोड्नु र, क्वेसन चाहिँ सिम्पल नै छ, एन्सर पनि सिम्पल नै लेख्न सकिन्छ। अब यसलाई किन छोड्ने भनेर चाहिँ मैले अब यसलाई पनि सिकाउन जाँदैछु। जम्मा जम्मी चाहिँ चारवटा क्वेसन छ है त, इची नि सान योन है त। अब यो चारवटा क्वेसन सुनेर चाहिँ अब हामीले एन्सर लेख्नुपर्ने हुन्छ है त। अब सुरु गरौँ। सुरुमा इचिबानमा चाहिँ कस्तो क्वेसन सोध्छ भन्दाखेरि वातासी गा इत्ता तोरी नि खाइते खुदासाई भन्छ है त। वातासी गा इत्ता तोरी नि खाइते खुदासाई भनेको चाहिँ मैले भने जस्तै लेख्नुहोस् अथवा मैले भने अनुसार लेख्नुहोस् भन्छ है त। अब उसले के भन्छ भन्दा यहाँ छ इरो हानि हो एतो भन्छ है। उसले के भन्छ त्यसपछि इरो हानि हो एतो भन्छ। अब हामीले यही लेख्नुपर्ने हुन्छ है त। अब यहाँ हामीले के लेख्नुपर्ने हुन्छ, अब इरो हानि हो एतो लेख्नुपर्ने हुन्छ यसरी, इरो हानि हो एतो, इरो हानि हो एतो। किन यही लेख्नुपर्छ भन्दाखेरि यहाँ लेखेको छ नि त है, वातासी गा इत्ता तोरी नि खाइते खुदासाई, मैले भने जस्तै लेख्नुहोस् भनेछ नि त। अनि उसले त यो भनेको इरो हानि हो यस्तो भनेको, अब यो भने अनुसार हामीले यहाँ लेख्नुपर्ने हुन्छ यसरी नै है त। त्यसै गरी अब निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि माइबान, माइबान भनेको चाहिँ बेलुका राति है त। माइबान हरेक बेलुका राति, माइबान सेकुजी गा ओवात्ता आतो दे नानी हो सित्ते इमासका भनेर क्वेसन सोधेछ है त। हरेक बेलुका राति खाना खाइसकेपछि, आतोदे भनेको पछि है त, हरेक बेलुका राति खाना खाइसकेपछि के गर्नुहुन्छ भन्ने यसरी क्वेसन सोधेको छ है त। अब यो चाहिँ हाम्रो के हो त, एक्टिभिटिज हो। के गर्ने, के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। अब हाम्रो यो एक्टिभिटिज चाहिँ अब तपाईँहरूको आफआफ्नो हुन्छ होइन, के गर्दै हुनुहुन्छ आफआफ्नो हुन्छ, यो चाहिँ लेख्ने। अब म चाहिँ सिम्पल तरिकाले सिकाइदिन्छु है त। अब हाम्रो एन्सर के हुन्छ त, माइबान होइन, माइबान स्योकुजीगा ओवाता आतोदे होइन। अब यहाँ तपाईँको एक्टिभिटिज गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ के लेखेँ भन्दाखेरि सिम्पल लेखिदिन्छु, निहोन्गो बेन्क्यो सित्ते इमास, यसरी है त। माइबान सेकुजीगा ओवाता आतोदे निहोन्गो बेन्क्यो सित्ते इमास भनेको चाहिँ हरेक बेलुका राति खाना खाइसकेपछि होइन जापानी भाषाको चाहिँ अध्ययन गर्छु अथवा चाहिँ गरिरहन्छु अथवा गर्ने गर्छु यसरी है त। अब यो यसलाई छोडेर यो पनि गर्न मिल्छ अर्को, केताई हो चुखाते इमास यसरी होइन, मोबाइल चलाउने गर्छु यसरी है त। केताई हो चुखाते इमास मोबाइल चलाउने गर्ने गर्छु अथवा टिभी हेर्ने गर्छु तेरेबी हो मिते इमास यसरी होइन। अरू पनि गर्न सकिन्छ होइन। अब अरू चाहिँ अब तपाईँहरूले कुन चाहिँ एक्टिभिटिज गर्न सक्नुहुन्छ त्यही गर्दा पनि हुन्छ। जस्तै खान्जी प्र्याक्टिस गर्छु पनि भन्न पाइयो होइन। खान्जी हो रेन्स्यु सित्तीमास होइन, खान्जीको चाहिँ प्र्याक्टिस गर्ने गर्छु यसरी है त। अब अर्कोमा जाउँ सानबानमा। सानबानमा के छ भन्दाखेरि आनतानो कुनी देवा ओसोसिकी। ओसोसिकी भनेको तपाईँको यो मलामी है त होइन, मान्छे मरिसकेपछि मलामी जाने है त। आनतानो कुनी देवा ओसोसिकी नि दोन्ना फुकु भने कस्तो प्रकारको लुगा ओ किते एकिमास्का भन्छ है त। तपाईँको देशमा चाहिँ मलामीमा चाहिँ कस्तो प्रकारको लुगा लगाएर जानुहुन्छ होइन। अब सेतो हो, हाम्रो नेपालमा सेतो, त्यही भएर के हुन्छ त वातासी नो कुनी देवा हैन ओसोसिकी नि हैन ओसोसिकी नि दोन्ना फुकु भनेको है। सेतोलाई सिरोई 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 फुकु ओ किते इकिमास यसरी है त। वातासी नो कुनी देवा सोसिकी नि सिरोई फुकु ओ किते इकिमास भनेको चाहिँ मेरो देशमा चाहिँ मलामीमा चाहिँ सेतो लुगा लगाएर जान्छन् यसरी है त। अब यो अगाडि ओ भनेको चाहिँ पोलाइट, यति मात्रै गर्दा पनि पाइन्छ सौसिकी है त। वातासी नो कुनी देवा वातासी नो कुनी देवा सौसिकी नि सिरोई फुकु किते किमास है। मेरो देशमा चाहिँ मलामीमा चाहिँ सेतो लुगा लगाएर जान्छ यसरी। त्यसै गरी अर्को योनबानमा जाउँ। योरु नेनाइ दे बेन्किसिता कोतो गारिमासका हैन, राति नसुतिकन स्टडी गर्नुभएको छ अथवा स्टडी गर्नुभएको अनुभव छ भन्छ है त। अब यो हाई अथवा इए जुन गरे पनि हुन्छ है त। मैले हाई गरेँ अहिले चाहिँ हाई योरु नेनाइदे बेन्क्यो सीता कोतो गा आरिमास यसरी गर्न मिल्यो। हजुर राति नसुतिकन स्टडी गरेको छु यसरी, अझ स्टडी गरेको अनुभव छ यसरी। अब इए पनि गर्न मिल्छ। इए योरु नेनाइदे बेन्क्यो सीता कोतोगा। अब इए हुने बित्तिकै पछाडि के चाहिन्छ त? आरिमासेन चाहिन्छ है त यसरी आरिमासेन। अह राति नसुतिकन स्टडी गरेको छैन अथवा स्टडी गरेको अनुभव छैन यसरी सर्टकट पनि गर्न मिल्छ है त। डाइरेक्ट हाई आरिमास हजुर छु अथवा इए आरिमासेन अह छैन यसरी पनि गर्न सकिन्छ है त। अब हामीले चाहिँ यही मैले सिकाएकै एन्सरहरू चाहिँ लेख्नुपर्छ भन्ने छैन है त। यसरी चाहिँ लेखिन्छ भन्ने चाहिँ हजुरलाई चाहिँ सिकाएको हो है त। भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। अरिगातो।